होस्टेल एउटा चाहिँ डाक्टर पढ्ने ठाउँ, एउटा विद्यार्थीले पढिरहेको ठाउँ, एउटा विद्यार्थीले र डाक्टरले खाइरहेको बेलामा हेर्नुहोस् त कस्तो कालचक्र बनेर आफ्नै खाइरहेको छतमाथि ल मृत्यु बनेर आयो त्यो प्लेन। ल हेर्छु, यस्तो छ समस्या। त्यही भएर बाहिर जाँदा भित्र पस्दा अलिक सुरक्षित हौँ। त्यही भएर हामी घमण्ड नगरौँ। प्रकृतिले चाह्यो भने विश्वमा हुनुहुन्छ भने एकदम सुरक्षित हुनुहोस्, बस्नुहोस्, काम गर्नुहोस्, तर सबै पैसाहरू त्यहीँ नराख्नुहोस्। प्रकृति यसरी बोल्नुहुन्छ, जसरी हामी बोल्छौँ नि त्यसै गरी बोल्नुहुन्छ। कानमा फ्रिक्वेन्सी आउन थाल्छ, आकाशवाणीहरू हुन थाल्छ। ध्यान गर्नु, ध्यानमै यो सारा जगतको लीन ब्रह्म।
नमस्कार सम्पूर्णमा।
मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई के भन्छु भने विश्वको बारेमा भन्छु है। अब आजभन्दा कति वर्ष अगाडि मैले मिडियामा मेरो आफ्नै च्यानल गोर्खाकाली च्यानलमा, त्यसपछि आएर टिकटकमा अनि टिकटक लाइभमा बसेर एकदम विश्वमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किनुहोस्, विनम्र अनुरोध छ है भनेको थिएँ नि। आज त्यो समय आयो। अब विश्वमा अब यो इजरायल र इरानमा लागेको आगो नि यो सल्किँदै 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 अमेरिकासम्म आउँछ, भारतसम्म आउँछ, त्यसपछि आएर जापानमा पनि आउँछ, त्यसपछि आएर विश्वभरि नै आउँछ। त्यही भएर अब हजुरहरूलाई म के भनौँ भने आजभन्दा कति वर्ष अगाडि मैले हजुरहरूलाई भनेको थिएँ होइन, फर्किनुहोस् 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 भनेर। अब फर्क्यौँ, कसरी फर्क्यौँ होइन? अब नेपालमा केही छैन। अब फर्किनु भन्दा पनि हजुरहरू जहाँ हुनुहुन्छ आनन्दले बस्नुहोस्, बाबा पशुपतिनाथलाई सम्झिनुहोस्। जहाँ हुनुहुन्छ विश्वको कुना काप्चामा जहाँ हुनुहुन्छ रमाउनुहोस्, खुसी हुनुहोस्, जे भइरहेको छ राम्रै भइरहेको छ भनेर सम्झिनुहोस्। तर आफ्नो कुलपितृ बाबा पशुपतिनाथ नेपाल आमालाई चाहिँ सम्झिनुहोस्। बेलुका बिहान बेलुका यसो धुप बालेर सम्झिनुहोस् है। हजुरहरूले आफ्नो कुलपितृहरू सम्झिनुहोस्। अब मैले अचम्म हुन्छ, अब अचम्म हुन्छ, पहाड मैदान हुन्छ, मैदान पहाड बन्छ, खोला बगर बन्छ, बगर खोला बन्छ भनेको थिएँ नि। त्यो समय नजिक आयो। अब हामीले एकदम फिल्मी शैलीमा देख्नेछौँ। जस्तै अस्ति इन्डियामा प्लेन क्र्यास भयो कि भएन, जेट एरोप्लेन क्र्यास भयो, त्यो पनि उडेको कति 33 मिनट कि 32 मिनटमा भइरहेछ, 32 मिनट भन्ने सुनेको छु म। र पनि मैले जहिले पनि हजुरहरूलाई मन्दिर जाँदा, बाहिर जाँदा, भित्र जाँदा, एकदम भित्र बाहिर गर्दा एकदम अग्निको भयभीत छ, हजुरले अग्निबाट एकदम सुरक्षित हुनु भन्थे नि। र प्रकृतिले चाहेपछि जहाँ बसे पनि त्यहाँ प्रकृतिले काल चक्र पठाउनु हुँदो रहेछ क्या। जति पनि यो ब्रह्माण्डमा नौग्रह चलेको छ नि त्यो पनि प्रकृति नै हो, प्रकृतिभित्रै पर्छ। र पनि इन्डियाको जुन प्लेन क्र्यास भयो नि त्यो हेर्नु त कहाँ गएर क्र्यास भयो हेर्नु त। होस्टेल एउटा चाहिँ डक्टर पढ्ने ठाउँ, एउटा विद्यार्थीले पढिरहेको ठाउँ, एउटा विद्यार्थीले र डक्टरले खाइरहेको बेलामा हेर्नुहोस् त कस्तो कालचक्र बनेर आफ्नै खाइरहेको छतमाथि ल मृत्यु बनेर आयो त्यो प्लेन। ल हेर्छु, यस्तो छ समस्या। त्यही भएर बाहिर जाँदा भित्र पस्दा अलिक सुरक्षित हौँ। त्यही भएर हामी घमण्ड नगरौँ। प्रकृतिले चाह्यो भने तपाईँ हामीले बनाएका घरदेखि लिएर यो भूमण्डल, यो जलमण्डल, यो थलमण्डल, यो ब्रह्माण्डै पनि केही हुन सक्छ। त्यही भएर विश्वभरि मैले भन्थेँ नि भूसेना, जलसेना, वायुसेना, आत्मा सेना, त्यसपछि आएर अग्निसेना एकदम सशक्त रूपमा छन्। हजुरहरू एकदम सुरक्षित हुनु। यो कार्तिकसम्म एकदम भयभीत छ।
एकदम कालचक्र चलेको छ। यो कालचक्र भनेकै गुरु गोरखनाथ बाबा हो। गुरु गोरखनाथ बाबा भनेको विश्व ब्रह्माण्डको अधिपति हो। त्यही भएर हजुरहरू भगवानलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न त्यो हजुरहरूको कुरो हो। तर जति पनि आध्यात्मिकमा लागेकोहरू, निस्वार्थ भावले लागेकाहरू मान्छेलाई प्रकृतिले बचाउनुहुन्छ। जस्तै उदाहरणको लागि हजुरलाई इन्डियामा जुन यो के भन्ने ठाउँ रे, खोइ ठाउँ त आएन मलाई, अनि त्यो ठाउँमा हेर्नु त रमेश के भन्ने कसरी बच्नुभयो, त्यत्र मान्छेहरू मरेका छन्, अझ लेखाजोखा छैन। ती होस्टेलमा बस्ने विद्यार्थीहरू कति हुनुहुन्थ्यो होला, डाक्टरहरू कति हुनुहुन्थ्यो होला, र उहाँहरूको त अझ लेखाजोखै छैन। बल्ल अलि त गणना भइरहेछ, त्यसको कतिजना बित्नुभयो भनेर बल्ल त्यो न्युजहरू आइरहेको छ। र किन त्यो एकजनाको प्लेन छुट्यो, प्रकृतिले बचाउनु भयो, त्यहाँ पर्नु भएन। एकजना परेर पनि बाँच्नुभयो। मैले प्रकृतिलाई मान्नुहोस्, यो ब्रह्माण्डमा प्रकृतिभन्दा ठुलो केही पनि छैन। यो प्रकृति नै भगवान हो, यो प्रकृति नै तपाईँ हाम्रो आत्मा हो। अनि यो आत्मा नै यो प्रकृतिमा लीन हुन्छ। आकाश तत्त्व पाञ्चान शक्ति भन्छु नि, त्यो पाञ्चान शक्ति भनेको प्रकृति हो। अनि त्यही भएर अनि रमेशलाई जस्तो प्रकृतिले त्यसरी बचाउनुहुन्छ, घरै लड्यो भने यसरी बचाउनुहुन्छ, भूकम्पै गयो भने पनि बचाउनुहुन्छ। त्यही भएर हामी प्रकृतिको पूजा गरौँ। प्रकृतिको पूजा कसरी गर्नेमा पनि भन्नुभएको छ। जस्तो हजुरले बिहान उठ्ने बित्तिकै धरती आमालाई विनम्र विनम्र यसरी ढोग्नुहोस्, आकाशमाथि फर्केर आकाशलाई पनि नमस्ते गर्नुहोस्, यो हावालाई पनि नमस्ते गर्नुहोस्। जे जस्तो बाँचेको छ हामी यिनै पाञ्चानभित्र छौँ, यिनै पाञ्चानभित्र विलिन हुन्छौँ हामी, होइन? तर हाम्रो मरण त कस्तो छ के छ त्यो पनि थाहा छैन, होइन? तर पनि हामीले राम्रै कर्म गरौँ, राम्रै काम गरौँ, सबैको सेवा गरौँ, सकिन्छ कसैको घाउमा मलम बन्न सकौँ, होइन? त्योभन्दा पनि सकेन हामी बस चुपचाप ल कसैको निन्दा नगरौँ, होइन? गर्ने गराउने भगवानै हो, तपाईँ हाम्रो बसमा केही पनि छैन म भन्दैछु। त्यही भएर विश्वमा हुनुहुन्छ भने एकदम सुरक्षित हुनुहोस्, बस्नुहोस्, काम गर्नुहोस्, तर सबै पैसाहरू त्यहीँ नराख्नुहोस्। भोलि अस्ति जस्तै अमेरिकाबाट हेर्नुहोस् त कति नेपाली विद्यार्थीहरू फर्किनु भयो, धोती नै टोपी भएर एउटा बोरा यसरी बोकेर आउनुभयो। कति मन दुख्यो क्या मेरो, कति मन दुख्यो क्या, एकदम त्यो ती शब्दै छैन क्या, त्यस्तो मन दुख्यो क्या मेरो। र त्यही भएर हजुरहरू जति कहाँ जहाँ विश्वको कुना काप्चामा हुनुहुन्छ भने आफूलाई जति चाहिने त्यहाँ राख्नुहोस्, त्योभन्दा बढी कमाउनु भएको छ भने नेपालकै ब्याङ्कमा, नेपालकै केहीमा एउटा सेभ गरेर राख्नुहोस्, एउटा सुरक्षित गरेर राख्नुहोस्। केही भयो भने यहाँ आएर केही त गर्न सकिन्छ नि, एउटा खेतीपाती त गर्न सकिन्छ नि, होइन र? र त्यसो भन्दै अब हजुरहरू एकदम मैले भनेको थिएँ नि, अब तीर्थयात्रा पनि धेर नगर्नुहोस्। मन चङ्गा तो लोटा मे गङ्गा भने जस्तै मन चङ्गा छ भने कहाँ यो प्रकृति नै भगवान हो, यिनै पुकार्नुहोस्। कुनै अहिले देवालयहरू धाउने समय छैन। अब हाम्रो पहाडको मन्दिरहरू जानलाई यत्र पहाडहरू खुँदेर यसरी सानो बाटो बनाएको हुन्छ, माथिबाट त्यो पहाडै घ्याच्च गयो भने मरियो है। त्यही भएर खोलाको छेउमा बस्नुहुन्छ भने एकदम सुरक्षित हुनुहोस्, गङ्गा भयभीत भएर आउँदै हुनुहुन्छ। त्यही भएर हजुरहरू यति प्रकृतिले बचाउनुहुन्छ भने जस्तो भयभीत भएमा पनि बचाउनुहुन्छ। जस्तै रमेशलाई नै हेर्नुहोस्, इन्डियाको त्यत्रो प्लेन क्रासमा कति मरे मरे उछिटिएर चाहिँ आफ्नो शरीरमा भएको बेल्ट फुकालेर हाम फाल्नुभयो र कस्तो मजाले प्रष्ट बोल्नु भएको छ, न बेहोस हुनुभयो न के हुनुभयो नि त। प्रकृतिले त्यसरी भयो, त्यसरी हाम फाल्दा अलिकति चोटपटक त लाग्छ होइन, नलाग्ने त होइन, र पनि बच्नु त भयो नि। कसैको प्लेनको टिकट प्लेनै छुट्यो, गाडी जाम भएर उहाँ पनि प्रकृतिले बचाउनु भयो। त्यही भएर जे हुन्छ राम्रै हुन्छ। र यो जति पनि हामी अपराध गरेर धन थुपार्छौँ नि, हामीले भोग्नै पाउँदैन, हामीले हाम्रो पुर्खाहरूले पनि भोग्न पाउँदैनन्। त्यही भएर हामीले सत्यको धन मात्रै आर्ज्यौँ। हो, हजुरको मेहनत छ होला, हजुरहरूले सुरक्षित गरेर राख्नुभएको छ र त्यो, तर कसैलाई पनि म त कस्तो विचारको मान्छे, कस्तो सोचको विचारको मान्छे भन्नुहुन्छ भने, कोही मान्छे भोकै छ भने हजुरको घरमा पाकेको भात पनि बासी भात भएर बसेको छ भने, त्यो मान्छे भोको छ भने त्यसको पेट अगाओस्, त्यो सोचौँ हामीले है त। अनि त्यही भएर एकदम अब अमेरिकामा पनि एकदम आन्दोलन, मैले भनेको थिएँ नि, आन्दोलन भइरहेको छ। इन्डियामा भनिन, इन्डिया त एकदम इन्डियाको बोर्डरमा हुनुहुन्छ भने एकदम हजुरहरू सुरक्षित हुनु भन्थे नि, त्यो समय आयो। एकदम हजुरलाई कार्तिकसम्म एकदम भयभीत छ। यसो हजुरहरू पनि ध्यान गर्नुहोस्, जति 5 मिनट समय निकालेर भयो नि, 10 मिनट समय निकालेर भने एकदम ध्यान हुनुहोस्, ध्यानमा लीन हुनुहोस्। ब्रह्माण्डको भिजुअल हजुरकै अगाडि आउँछ, हजुरकै तस्बिर बनेर आउँछ। प्रकृति यसरी बोल्नुहुन्छ, जसरी हामी बोल्छौँ नि त्यसै गरी बोल्नुहुन्छ। कानमा फ्रिक्वेन्सी आउन थाल्छ, आकाशवाणीहरू हुन थाल्छ। ध्यान गर्नु, ध्यानमै यो सारा जगतको लीन, ब्रह्मा लीन भन्छौँ नि, ब्रह्मा नील नै ध्यानमा छ। त्यही भएर महँगीहरू बढ्दैछ एकदम। अब यो जुनहरू यो मैले त अब यस्तो मलाई त ताजा अपडेट यो पनि आएको छ है, जुन हाम्रा 5 तला घर, 6 तला घर, 2.5 तला घरहरू त नि डोजरे नाकले खनेर बडाङ बुडुङ त्यो तल भाँसिएको पनि ताजा अपडेट आएको थियो। कुरा गर्दै जाँदा ठ्याक्क आइ पनि हाल्यो है। अब यो हाम्रो देशमा चाहिँ अब धेरैले भन्नुभएको छ राजा कहिले आउँछ, के हुन्छ भन्नुभएको छ नि। राजा आउनुहुन्छ, धैर्य गर्नुहोस्। प्रकृतिले त बल्ल त चाल खेल्दै हुनुहुन्छ। आन्दोलन यतिसँग चाहिँ आन्दोलन चर्किन्छ, कसैले थाम्नै सक्दैन। यी भ्रष्ट नेताहरूले त झन् थाम्नै सक्दैनन्। प्रकृति त्यस्तरी आउँछिन्, जसरी साउनको भेल आए जस्तै गरेर आन्दोलन आउँछ। समय प्रतीक्षा गर्नु, सबै छिनो फानो हुने समय आउँदैछ। यो 2082 साल, उताको 2025 साल, उताको 8 नम्बर चलेको छ, यताको 12 नम्बर चलेको छ, प्रकृति नम्बर चलेको छ। ढुक्क हुनुहोस्, मरिएछ भने पनि बस केही छैन, मर्नै त जन्म्या हो, देश बचाउनको लागि जन्म्या हो, धर्म बचाउनको लागि जन्म्या हो, तपाईँ हामीलाई सहयोग गर्नै जन्म्या हो। के छ र लिएर आएको र के लिएर जाने, बस होइन। बाचुन्जेल त खानु त पर्दो रहेछ, यो घ्याम्पो जत्रो भुँडीलाई त केही त आरा त हाल्नै पर्ने रहेछ, त्यसको लागि दुःख त गर्नै पर्ने रहेछ। तर दुःख गरे पनि कसैको चित्कार नगरिकन, कसैको रोटी नखोसिकन, कसैलाई दर्द पीडा नदिइकन त्यो भोजन गर्दा पनि आनन्द आओस्। यो ब्रह्माण्ड, यो पृथ्वी छोडेर जाँदा पनि आनन्द आओस्। हामी मर्ने बेलामा नि हामीले गरेका कुकर्महरूको भिडियो घुम्छ, यसरी घुम्छ कि त्यो यस्तो घुम्छ कि त्यो भिडियोले गर्दा हामीले फेरि मनुष्य जन्म लिएर पापहरू गर्नलाई बाध्य बनाउँछ। त्यही भएर हामी सबैको मुस्कान हेरौँ, सबैको मुस्कानमा हामी साथ दिउँ होइन। बरु जति पीडा मलाई नै होस्, हजुरहरूलाई नहोस्, हजुरको नजर पनि, हजुरको ग्रह पनि मै लिन्छु भन्दै एकदम सुरक्षित हुनु। एकदम भयभीत छ, कार्तिकसम्म एकदम नराम्रो छ, एकदम विश्व त्राइमाम छ। भगवानलाई पुकार्नुहोस्, म त अरू केही भन्दिनँ, भगवानलाई पुकार्नुहोस्। हाम्रो रक्षक भनेकै भगवान हो। बाबुआमा त के हो, तपाईँहरूलाई पढाउनु भयो, हुर्काउनु भयो, विदेश पठाउनु भयो, विदेशमा ठुल्ठुलो पोस्टमा हुनुहुन्छ होला, धेरै पैसा कमाउनु भएको छ होला, एकदम लग्जरी गाडी चढ्नु भएको होला, लग्जरी घरमा बस्नुभएको होला। बाबुआमा त यहाँ ठुलो ठुलो बस्नुभएको छ होइन। त्यही भएर हजुरहरू जे जस्तो हुनुहुन्छ एकदम आनन्दले बस्नुहोस्। म सक्दो हजुरहरूको म शक्तिपीठमा गएर, म भक्तिमा लागेर हामी सम्पूर्ण नेपालीहरू नेपाल आमाको रक्षा होस् भनेर भगवानसँग प्रार्थना गर्छु। संसारमा सबैभन्दा ठुलो शक्ति भनेकै जन्त्र तन्त्र मन्त्र भन्दा प्रार्थना ठुलो हुन्छ। प्रार्थना कसरी ठुलो हुन्छ भने हजुर हस्पिटलमा या काहीँ हुनुहुन्छ, हजुरलाई आपत परेको छ भने मैले भगवानलाई पुकारिदिएँ भने भगवानले अवश्य पनि त्यहाँ मेरो प्रार्थना भगवानले सुन्नुहुन्छ। भगवान यो ब्रह्माण्डको निलाकार रूपले गरेर तपाईँलाई रक्षा गर्न सक्नुहुन्छ। संसारमा सबैभन्दा ठुलो शक्ति भनेकै प्रार्थना हो हैन। प्रार्थनाको अगाडि केही लाग्दैन, त्यो प्रार्थना भनेकै भगवानलाई पुकार्नु हो भन्दै म हजुरसँग बिदा चाहन्छु। जय नेपाल आमा, जय गुरु गोरखनाथ बाबा, जय आमा गोर्खा कालिका। हजुरहरूको सारा ग्रहहरू मै लिन्छु। जय नेपाल आमा।